Yummy.
बुढा सुब्बाको स्पेसल चिज चाहिँ के भन्नुहुन्छ भने कुनै पनि बाँसको चाहिँ टुप्पी छैन।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो धरानको बुढा सुब्बा मन्दिरमा हाइब्रिड सेलरोटी खानुहोस्।
हेलो नमस्ते everyone, welcome back to my next video. आज चाहिँ हाम्रो स्पेसल बुढा सुब्बा मन्दिर प्लस त्यहाँ जे जे छ घुम्न जाने प्लान रहेको छ। त्यसको लागि चाहिँ हाम्रो सरहरू सिन्धुली र कटारीबाट आउनुभएको छ। सो स्पेसल उहाँहरूको लागि हामी जान आँटिरहेको। सो म चाहिँ भर्खरै निक्लिँदैछु, उहाँहरू पनि रेडी भइसक्नु भएको भन्ने जानकारी आएको छ। अब म जान लागेको, अब म जाँदैछु है त। आज के के हुन्छ म सबै कुराहरू भिडियोमा देखाउने छु। चाहिँ घन्टाघर अनि साथीहरू चाहिँ अहिलेसम्म पनि आइपुग्नु भएन क्या। अनि म चाहिँ अघिदेखि एक्लै बस्दा बस्दा घरि उठ्छु घरि बस्छु घरि कुद्छु, हुँदैन, अझै पनि आइपुग्नु भएको छैन। यो भानुचोकको भिडमा कति धेरै गाडी मान्छे मैले हेरिसकेँ, अझै पनि मेरो गाइडहरू चाहिँ आइपुग्नु भएन। अनि मलाई चाहिँ होइन कतिजनाले आएर के के भनिसक्यो, मलाई पैसा देऊ न भनिसक्यो, माग्नेहरू मलाई यति झ्याउ लागिसक्यो। के गरौँ प्रभु, छिटो आउनु पर्यो। म चाहिँ बसिरहेको छु घन्टा घरको फेदमा। यहाँ अहिले दोकानमा आएको छु। हामीले चाहिँ मिश्री लिनुपर्ने हुन्छ, सेतो मिश्री। अनि त्यसपछि हामी जानुपर्ने हुन्छ। हाम्रो गाइजहरू चाहिँ अलरेडी गइसक्नुभयो, म चाहिँ म्यामलाई पर्खिँदैछु। अनि यहाँ मिश्री लिने अनि त्यसपछि जाने। यहाँ चाहिँ घन्टाघर छ धरानको। यो मिश्री चाहिँ गणेश भगवानको लागि चढाउनको लागि म्यामले किन्नुहोस् भन्नुभएको छ। सो म किन्दैछु। म्याम आइपुग्न आँट्नुभयो। अब हामी बुढा सुब्बा मन्दिरतिर जाँदैछौँ।
2000 years later.
ल हामी चाहिँ बुढा सुब्बा मन्दिर आइपुग्यौँ। अनि उता हाम्रो साथीहरू चाहिँ हेलो गुड मर्निङ,
नमस्ते। खोइ के किन्यो चढाउनलाई?
मलाई सरी सरी सरी।
हामी चाहिँ भित्र फुल किन्यो होला, हामी साथीहरूले भित्र लगिसकेको छ फुल भनेर आउँदैछ।
हामी सबभन्दा फर्स्टमा चाहिँ गणेश भगवान्लाई मिश्री चढाउँदैछौँ।
Mystery happening.
Yes.
To the Ganesh Bhagwan.
Yes. First of all we
open our unlock our
yes. अनि हामी यहाँ गणेश भगवान्लाई पूजा गर्छौँ। ल मजाले पूजा गर्नेछौँ, ठिक छ? अनि मन्नत माग्नेछौँ। धरानको धेरै धार्मिक स्थलहरूमध्ये बुढा सुब्बालाई चाहिँ एउटा विशेष धार्मिक स्थल भनेर पनि चिनिन्छ। यहाँ चाहिँ धेरै धेरै टाढाबाट दर्शनार्थीहरू चाहिँ दर्शन गर्नको लागि आउनुहुन्छ र बुढा सुब्बालाई पर्यटकीय क्षेत्र पनि भनेर बुझ्न सकिन्छ। र आफूले चिताएको कुराहरू पुगोस् भनेर भाकल गर्ने अनि त्यही भाकल चाहिँ पुरा गर्नको लागि चाहिँ म बुढा सुब्बा मन्दिर आउँछु भनेको हुन्छ अरे। अनि त्यही पुरा गर्न चाहिँ धेरै व्यक्तिहरू आउनुहुन्छ।
अब हाम्रो युट्युब च्यानलको ओनरले जाँदै हुनुहुन्छ दर्शन गर्नु।
अब हामी चाहिँ टिका लाउनको लागि लाग्दछ साइली सम्झन्छु दिन्थिन माया नगरे।
मैले पुनम म्यामलाई पर्खेँ, मिश्रीहरू किने, कम्ता बसिनँ त नि।
हो त,
अँ सुन्छ म्याम,
हामी ढिलो भयो नि त होइन।
ठिकै छ। यसको विशेषता चाहिँ के अरे म्याम?
यसको विशेषता घरको चारसुरमा लाउनु भयो यसलाई टकटक भने वास्तु दोष मेटिन्छ। मोबाइलको कभरमा लाउनु भने तपाईँको बिजनेस अपग्रेड हुन्छ। That's why मैले सबैको बिजनेस अपग्रेड होस् भनेर गिफ्ट गर्दैछु।
ए thank you ma'am,
तपाईँहरूको साथमा मेरो पनि।
thank you ma'am. कति कुराहरू अब पत्ता नै। यसले चाहिँ हामी एउटा बिजनेस ग्रो गर्ने भाइब चाहिँ लिइरहेछौँ बुढा सुब्बामा आएर। हाम्रो बिजनेस अब बवाल खतरा हुनेवाला छ।
भयङ्कर
2025मा चाहिँ रेकर्ड ब्रेक गर्नुपर्छ।
बाबा
बाबा बाबा
2025 मेरो इयर हो त।
कसको? यस।
होइन, मैले हेरेको थिएँ क्या, मेरो पनि हो।
ए
होइन, मेरो इयर हो 2025 कसको?
हजुर।
मेरो।
अब हामी यहाँ लाइन लागेर टिका लाउँछौँ, बाजेकोबाट आशीर्वाद लिन्छौँ।
हामी तिनजना त लगाइसक्यौँ, तपाईँहरू तिनजना बाँकी।
ओके
फर्किदिनु, दिँदै दिनु त हामी सबैले
ल हुन्छ। अनि यहाँ बुढा सुब्बाको स्पेसल चिज चाहिँ के भन्नुहुन्छ भने कुनै पनि बाँसको चाहिँ टुप्पी छैन
चाहिँ यत्रो भए पहिलोचोटि सुन्दैछु, धरानमै जन्मेर हुर्केको।
र। अनि आज चाहिँ शनिबार एकदमै धेरै भिड छ, दर्शनार्थीहरू एकदमै धेरै धेरै आउनु भएको छ। भएको कारणले हामी यहाँ लाइनमा छौँ। अनि दुईजना सर र म्यामको चाहिँ पालो आइसकेर नि उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ अझै पनि वेटिङमा छौँ।
यो
कन्फिडेन्ट बिल्ड गरेको के यो के भन्छ मासमा बोल्ने कि यस्तो। वाउ, अहिले चाहिँ हामी स्पेसल डे आजको दिन चाहिँ
साह्रै लक्की पर्यो आज।
एकदमै कस्तो दामीको भाइब्स आइरहेको, स्पेसल स्पेसल मोमेन्ट भइरहेछ यहाँ। वाउ, हाम्रो टिकाको कार्यक्रम भइसकेपछि यस मेरो पालो।
बुढा सुब्बा मन्दिर चाहिँ धरानदेखि माथि उच्च भागमा रहेको हुनाले शीतल र वरिपरि बिरुवा भएको कारणले गर्दा पनि शीतल र आनन्द हुन्छ। र बुढा सुब्बामा चाहिँ स्पेसल्ली मान्यता भनौँ, परम्परा, चलन अथवा आस्था विश्वास के भन्छ, जसमा चाहिँ भालेहरू लिएर बलि चढाउने पनि प्रथा रहेको छ, जसले चाहिँ चिताएको कामहरू पुरा होस् भनेर पनि यस्तो बलि दिने चलन चाहिँ रहेको छ। बुढा सुब्बा मन्दिरभन्दा अलिकति माथिल्लोपट्टि यहाँ चाहिँ सुब्बेनीको मन्दिर रहेको छ र बुढा सुब्बाको कथा एकदमै पृथक छ।
जुन कुरा चाहिँ यहाँ हाम्रो म्यामले बताउँदै हुनुहुन्छ। विशेष गरी बुढा सुब्बा चाहिँ कसरी स्थापना भयो त भन्ने विषयमा बुढा सुब्बा, बाबा र सुब्बेनी चाहिँ चेली माइती भनेर चिनिन्छ। उहाँहरू चाहिँ शिकार गर्ने क्रममा यो डाँडामा आएर आफ्नो बाँसबाट बनेको धनुषलाई विश्राम गरेको भन्ने प्रचलन छ। अनि त्यही धनुषबाट चाहिँ बाँस उम्रिएको भन्ने चलन छ। अनि त्यही उम्रिएको बाँस चाहिँ आज पनि हेर्न सकिन्छ। जति पनि बुढा सुब्बामा रहेको बाँसहरूको चाहिँ टुप्पी र छैन। टुप्पी नभएको बाँस हेर्न चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू हेर्न आउने गर्नुहुन्छ। र यहाँको अर्को विशेषता पनि गुलेलीमा प्रयोग गरिने मट्याङ्ग्राहरू पनि यहाँ पाइने गर्दछ, यानि कि माटोको डल्लाहरू। र आज पनि त्यो मट्याङ्ग्राहरू यानि कि माटोको डल्लाहरू चाहिँ यहाँ पाइन्छ भन्ने सुन्नमा आउँछ। अनि त्यो माटोको डल्लालाई कुनै पनि बिरामी रोग व्याधि लागेको छ भने पानीमा घोलेर दिँदाखेरि रोगहरू चाहिँ ठिक हुन्छ भन्ने विश्वास रहेको छ। अनि त्यही विश्वासहरू बोकेको हुनाले यो बुढा सुब्बा अझ पनि एकदमै पृथक छ। त्यही भएर त धेरै विश्वास बोकेर टाढा टाढाबाट दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। यिनै हुन् बुढा सुब्बामा रहेको बाँसहरू, जसको चाहिँ कुनै पनि बाँसको टुप्पी छैन। अनि यो टुप्पी नभएको बाँसमा चाहिँ यसरी डोरा बाँध्दा चाहिँ आफूले चिताएको कामहरू पुग्छ भन्ने मान्यता रहेको छ। र यो बाँसमा चाहिँ आफ्नो प्रेमी प्रेमिकाको नाम लेख्दा चाहिँ पाइन्छ भन्ने चलन पनि रहेको छ। र धेरैले एकदमै ज्यादा बाँसमा लेखेको हुनाले बाँसहरू चाहिँ नष्ट हुँदै गरेको पाइएको हुनाले अहिले चाहिँ बेरा हालिएको छ। सो यहाँभन्दा भित्र जान भने पाइँदैन र बाँसमा लेख्न भने अहिले बन्द गरिएको छ।
ल अब हाम्रो यो बुढा सुब्बाको स्पेसल विशेषता भनेको चाहिँ सेलरोटी हो। अब हामी उता उता जानुपर्ने हुन्छ उतातिर। आया हात कस्तो दुख्छ मेरो।
अनि बुढा सुब्बा आएपछि तातो तातो सेलरोटी नखाने त कुरै हुँदैन। अनि यहाँको विशेषता चाहिँ सेलरोटी पनि हो।
सुन स्वस्तिकामा भनिदिनुहोस् त। आउनुहोस् आउनुहोस्।
यो देखाएर, यो देखाएर
1 2 3 जोड जोडले
आउनुहोस्, हाइब्रिड सेलरोटी खानुहोस् भनेर।
आउनुहोस् आउनुहोस् बुढा सुब्बा हाइब्रिड सेलरोटी खानुहोस्।
भएन, अलिक जोडले।
भएन,
मार्केटिङ त्यसरी गर्छ एक्साइटेड साथमा आउनुहोस् आउनुहोस् हाम्रो धरान बुढा सुब्बामा आउनुहोस्, सेलरोटी हाइब्रिड सेलरोटी खाएर जानुहोस्।
अङ्क अलिक यस ल त्यसरी ल 1 2 3
आउनुहोस् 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 हाम्रो धरानको बुढा सुब्बा मन्दिरमा हाइब्रिड सेलरोटी खानुहोस्।
रुको। धन्यवाद।
हाइब्रिड बनाउने चाहिँ उहाँ।
ल अब चाहिँ
अब हामी छुट्दैछौँ,
यस फाइनल्ली हाम्रो एकदमै राम्रो एकदमै स्पेसल मिटिङ कम्प्लिट भएको छ।
भइसकेको छ।
अब हाम्रो छत्र सर चाहिँ सिन्धुली रवाना हुँदै हुनुहुन्छ अनि हामी चाहिँ धरानको छौँ। सो हामी चाहिँ यता नै बस्नुपर्छ, उहाँ चाहिँ गएर उता काम गर्नुपर्नेछ। यस न्यु इयर स्पेसल हामी गोवा पनि जानुपर्नेछ, त्यही भएर पनि हामी एकदम अलिक अहिले हाम्रो सेड्युल प्याक छ। सो छुट्नुपर्छ अहिलेलाई, होइन? यस, यही कुरा रहेको छ। भन्दै अब सक्छु ल भन्दै एकदमै मजा भयो। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा, हेर्नु भएको खण्डमा।
यो सुन्दर दृश्य जुन चाहिँ विजयपुर डाँडाबाट देखिने हाम्रो धरान।
अहिले चाहिँ हामी दन्तकाली मन्दिर आइपुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल रहेको छ, हामी चाहिँ परेवालाई चारो दिन्छौँ, चरालाई। र दन्तकाली हामी चाहिँ दन्तकाली मन्दिर भिजिट गरेर जाँदैछौँ। अब यहाँदेखि चाहिँ मजाको बाटो छ, ओह्रालो ओह्रालो। के हो यो चाहिँ? स्कुल अफ रिकभरी, ए सुधार केन्द्र होला होला। के कस्तो हो? धरानको विजयपुर एरियालाई चाहिँ धार्मिक क्षेत्र पनि मानिन्छ है। यहाँ चाहिँ सिँढी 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 गरिएको छ होइन। यहाँदेखि सिधा झर्दा चाहिँ हामी तल झर्छौँ कि भन्ने ठाउँ चाहिँ आएन। मन्दिर आउने भनेर आज कुर्ता लगाएको।
कस्तो देख्यो त? सल समार्न गाह्रो हो।
आजको शनिबार एकदमै स्पेसल रह्यो, सबैभन्दा रमाइलो रह्यो र सबैजनालाई ब्लेसिङ मिलेको होस्। आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेलाई बाई।